केपी ओलीले गोली खान सक्छ, बमबाट उड्न सक्छ, जेसुकै पनि हुन सक्छ, तर केपी ओलीका खुट्टा बैशाखी टेक्ला, घुँडा टेक्दैन। त्यसकारण म साथीहरूलाई विश्वास दिलाउन चाहन्छु, तपाईहरूको अपेक्षामा तलमाथि पर्न दिँदैन र हाम्रो पार्टीले देशका समस्या समाधान गरेर समाजवाद उन्मुख बाटो लिएर समाजवादको निर्माण गरेर छोड्छ यस देशमा। समाजवाद भनेको के हो? मैले पार्टीका महाधिवेशनहरूमा पनि बोल्दा भन्ने गरेको छु, समाजवाद भनेको के हो? यो जनताले नबुझ्ने गरी नेत्रहीनहरूले हात्ती छामेको एउटा कथा छ। कसैले सुँड भेट्टाउँछ के जस्तो भन्छ, कसैले पुच्छर छुन्छ त्यसले डोरी जस्तो भन्छ, अर्काले खुट्टा समाउँछ थाम जस्तो भन्छ, अर्काले पेट समाउँछ भित्तो जस्तो भन्छ, कसैले कान समाउँछ नाङ्लो जस्तो भन्छ। जस्तो जनतालाई त्यस्तो व्याख्या गरेर, भविष्यको त्यस्तो व्याख्या गरेर अल्मल्याउनु हुँदैन। जनतालाई भन्नुपर्छ समाजवाद भनेको तपाईको खाने लाउने बस्ने प्रबन्ध भएको व्यवस्था हो, तपाईको व्यवस्था त्यस्तो हुनुपर्छ। समाजवाद आयो भन्दा तपाईले छुट्याउने कुरा के हो भने, मैले समाजवाद आयो तपाईहरूलाई घर घरमा समाजवाद आयो भन्न हुँदैन। तपाईका घरमा समाजवाद आयो कि भन्ने आएन भन्ने कुरा तपाईको घर छ कि छैन, बस्ने आधार छ कि छैन, तपाईको खाने प्रबन्ध छ कि छैन, तपाईले रोजगारी पाउनु भएको छ कि छैन, तपाईको व्यवसाय छ कि छैन, खाने लाउने प्रबन्ध छ कि छैन, छोराछोरी पढाउने व्यवस्था छ कि छैन, गर्न सक्नुभएको छ कि छैन, बिमारी हुँदा उपचार गराउन वा उपचार पाउने स्थिति छ कि छैन, तपाईँ अधिकार सम्पन्न हुनुहुन्छ कि हुनुहुन्न, तपाईँका अधिकार, बोल्ने अधिकार, वाक स्वतन्त्रता, प्रकाशन स्वतन्त्रता, हिँड्ने स्वतन्त्रता, अरू विचारका स्वतन्त्रता, ती कुराहरू छन् कि छैन। समाजमा वर्गीय विभेद, जातीय विभेद, लैङ्गिक विभेद जस्ता विभिन्न विभेदहरू, भिन्नता स्वाभाविक हो, व्यक्ति व्यक्ति भिन्न हुन्छ, तर त्यसमा भेदभाव हुँदैन। भेदभाव बिनाको समाज छ कि छैन, सबैलाई समान अधिकार अवसर दिएको छ कि छैन, हो त्यो यदि छ भने, ती कुराहरू पुरा भएका छन् भने, तपाईँको देश विकसित भएको छ भने, तपाईँका बाटाघाटा, टेलिफोन सुविधा आदि इत्यादि, इन्टरनेट, यो सबै पुगेको छ भने, तपाईँले समाजमा प्राप्त आजका आधुनिक सुविधाहरू प्रयोग गर्न पाउनुभएको छ कि छैन, पाउनुभएको छ भने, सामाजिक न्याय र समानता छ भने समाजवाद आयो, होइन भने तिम्रो समाजवाद आयो भनेर समाजवाद आउँदैन, आएको हुँदैन। त्यसकारण समाजवाद भनेको सामाजिक न्याय र समानता सहितको समृद्धि हो, अरू काल्पनिक कुरा होइन। हाम्रो संस्कृति, हाम्रो भाषा, हाम्रो सभ्यता, हाम्रो इतिहास, इतिहासको गौरव, त्यो सबै कुरा हाम्रो विकाससँग जोडिएको छ। हाम्रो पृष्ठभूमि, हाम्रो इतिहास, हामी हाम्रो पृष्ठभूमि बिर्सिएर, हाम्रो इतिहास बिर्सिएर, हामीले हिँडेको बाटो बिर्सिएर पनि अगाडि मात्रै जान सक्दैनौँ, किनभने पछाडि बिर्सियो भने हामीले वर्तमान बिर्सिन्छौँ। आजको अवस्था त ठिक छ, नेकपा एमाले देशको दुनियाँ लाग्दा पनि प्रमुख पार्टी त हुँदै हो। नेकपा एमालेलाई प्रमुख पार्टीको स्थानमा उठाउनका लागि भन्नुभएको छ क्या र त्यो अलिकति, त्यो त अहिले छँदैछ, प्रमुख पार्टीमा उठाउने मात्रै होइन, प्रमुख पार्टी त देशको प्रमुख पार्टी, एक नम्बर पार्टी, सबभन्दा ठुलो पार्टी अहिले पनि हो। प्रचण्ड फिर्ता गए, घट्यो, घट्या छैन नि। प्रचण्ड गए, थुप्रो आए, नाम नलिउँ, थुप्रो आए। माधव गए, त्यो एउटा यो प्रदेश नम्बर 2 तिर के भन्छ भने बुढौती लाग्यो भनेदेखि सठिया आएको हुन्छ। माधव नेपाल सठिया गए।
माधव नेपाल गए, कति मान्छे पार्टीमा आएका छन् तपाईँहरूले हेर्नुभयो होला। अस्तिको दिन नेकपा एमालेको पहिले केही पनि नभएको ठाउँ तपाईँहरूले टेलिभिजनमा हेर्नुभयो होला। अस्तिको दिनभन्दा अगाडि नेकपा एमालेको त्यहाँ लगभग केही नभएको ठाउँ, त्यो वीरगन्जमा गरेको होइन कार्यक्रम, पर वीरगन्जको पश्चिम गाउँको कुनामा गरेको, जहाँ कपिलवस्तु होइन उसको पर्साको अस्तिका दिन त्यहाँको मास देख्नुभयो होला, त्यहाँ प्रवेश गरेको देख्नुभयो होला। प्रवेश सबैलाई हरेकलाई माला लगाइदिनु, खादा लगाइदिनु, टिका लगाइदिनु सम्भव थिएन। त्यसकारण एकजना लगायो फलाना समेत 415, फलाना टिका लगायो फलाना समेत 517, यसरी गर्नु पर्यो। किनभने लाइनमा लागेका मान्छेहरूलाई लाइन छोड्नुहोस्, आफ्नो आफ्नो ठाउँमा बस्नुहोस्। कपिलवस्तुमा त्यसको दुई दिन अगाडि कपिलवस्तुमा प्रवेश भयो। कपिलवस्तुमा प्रवेश गराएको त्यहाँ एकजना साथी प्रवेश गर्नुभयो, तर मुख्य मान्छेले प्रवेश गरेपछि के भन्नुभयो भने सबै साथीहरूले म लाल सलाम भन्छु, तपाईँहरूले लाल सलाम भन्नुहोस्। अहिलेसम्म हामीले लाल सलाम भनेको थिएन, लाल सलाम गरेको थिएन। पार्टी प्रवेश एमालेमा प्रवेश त्यही हो, लाल सलाम साथी हो भने सबैले लाल सलाम पार्टी प्रवेश एकैचोटि। किनभने सबैलाई त त्यो मास त 50-60 हजारको मासलाई महिना दिन लाग्छ नि प्रवेश गर्न। अनि एक दुईटा नेता छटपटाएर राति निद्रा लागेन छ, बिहानै उठेर केपी ओली शिला खोज्दैछन् अरे नि, बिटा सिटा उठाएका छन्, केपी ओली शिला खोज्दैछन्। केपी ओलीलाई यसै गरी शिला खोज्न पुगिरहोस्, दिनमा 50-60 हजार मान्छे प्रवेश गराउने शिला खोज्ने काम गर्न पुगोस्। आज त नेकपा एमालेको स्थिति यो हो, यहाँ छ एमाले, आजको अवस्था यो। तर हामीले इतिहास बिर्सिनु हुँदैन, इतिहास बिर्सिनु हुँदैन। म साथीहरूलाई भन्न चाहन्छु, अहिले भर्खर यहाँ लौरो टेकेर जानुभयो एकजना साथी, प्रेम प्रकाश ओलीज्यू हुनुहुन्छ। ए चेलीहरू के भयो त्यहाँ?
ए साथीहरू बस्नु बस्नु, अहिले खोजौँला, अहिले खोजौँला। मोबाइल हराएर खोज्दै, डर खोज्दैछ।
ए त्यहाँ यसो हेर्नु होला नि साथीहरूले है वरपर। यो एउटा ठुलो पार्टी होस् भन्ने चाहिँ छ भने त्यो चाहिँ सच्याउनुपर्छ भन्छु, त्यो त पहिलो छँदैछ। अब आउँदो चुनावमा नेकपा एमाले हरेक ठाउँमा बहुमत, हरेक ठाउँमा बहुमत नेकपा एमालेको टार्गेट त्यो हरेक ठाउँमा बहुमत। नेकपा एमाले आफूलाई चिन्नु पर्यो। नेकपा एमालेसँग बाहेक देश बनाउने नीति कसैसँग छैन, देश कसरी बन्छ भन्ने दृष्टिकोण कसैसँग छैन। मौका पाएका बेला अरूले काम गर्न सक्दैन। म त पोहोर परार 72मा संविधान बनाएपछि संविधान बनाउन खेलेको भूमिकाको कारणले एकपल्ट प्रधानमन्त्री हुने मौका पाएँ। प्रधानमन्त्री हुने बित्तिकै प्रधानमन्त्री हुने बेलामा देशका विरुद्ध नाकाबन्दी थियो। म प्रधानमन्त्री हुँदा ग्यास पाइँदैन थियो, पेट्रोल पाइँदैन थियो, डिजेल पाइँदैन थियो, गाडी चल्दैन थियो, जसले गर्दा चिउरा मिल बन्द, धान मिल बन्द, पाउरोटी कारखाना बन्द, सब्जी आउन बन्द, सब्जी जान बन्द, रासन आउन बन्द, इन्धन बन्द, चुल्हा चिसै छैन, ग्यास स्यास। सहरी क्षेत्रका लागि त हाहाकार भएन थियो। बिस्तारै त्यो कुरा ग्रामीण क्षेत्रलाई पनि तबाह गर्दै आयो। त्यस्तो अवस्थामा औषधि छैन, अस्पताल डाक्टर जान सक्दैन, किनभने घर परै छ, तेल छैन। हिँडेर जाँदा आज घर अस्पताल पुग्छ, भोलिपल्ट फर्किन्छ होला, हालत त्यो। त्यस्तो अवस्थामा म प्रधानमन्त्री भएको थिएँ र हाम्रा अरू ठुलै हौँ भन्ने पार्टीहरू तिनीहरू बोल्न सकेका थिएनन्। माधव नेपालले पार्लियामेन्टमा उभिएर भने, बाहिर भाषण गर्दा भने, एउटा मान्छेले गर्दा मित्र राष्ट्रसँगको सम्बन्ध बिग्रियो, अप्ठ्यारो पर्यो भनेको के? घुँडा टेक्नुपर्ने, उनीहरूको माग घुँडा टेक्नुपर्छ भन्ने हो। कङ्ग्रेसले नाकाबन्दी भयो भन्नसम्म पनि सकेन, केही सकेन। अनि काङ्ग्रेसमा कुनै बोल्ने कुरा छैन, जथाभावी बोल्ने। अहिले काङ्ग्रेसभित्र मैले भन्ने गर्थेँ दुईटा तोपाज ब्लेड छन्, यो नयाँ खालका जिलेटवाला होइन, तोपाज ब्लेड जथाभावी बोल्छ। तर मैले पहिले पनि यहाँ बोल्दाखेरि भनेको थिएँ, तोपाज ब्लेडले दारी काट्छ, मुढा गिर्दैन। अहिले ती तोपाज ब्लेडहरू चाहिँ काङ्ग्रेसमा अलिक पपुलरै देखिए, तर तिनबाट दारी काटिन्छ, मुढा। देश बनाउने काम भनेको मुढा चिर्ने काम हो, फक्लक फक्लक फुटाउनुपर्छ। एमाले जस्तो बन्चराले हान्दा मात्रै मुढा पक्लक पक्लक फुट्छ, त्यस्तो तोपाज ब्लेड यसो यसो गरेर के हामीले ऐतिहासिक कामहरू गऱ्यौँ, नेपालको इतिहास बदल्यौँ, नेपाललाई एउटा नयाँ उचाइमा पुर्यायौँ, नयाँ युगमा प्रवेश गरायौँ। हतार हतार हामीलाई सरकारबाट माधव नेपाल, प्रचण्ड, वामदेव गौतम र झलनाथ खनाल मुख्य आयोजक यिनै हुन् हाम्रो सरकार ढाल्ने, भित्रबाट बाहिरबाट। त्यस बेला त्यही भएको थियो। ती व्यक्तिहरूले अहिले त्यस तरिकाले नसकेपछि नाङ्गै रूपमा उनीहरू राष्ट्रपति कहाँ केपी ओली हटाइ पाऊँ, माधव नेपाल, विचार गर्नुहोस् त, माधव नेपाल राष्ट्रपति कहाँ एमालेको सरकार ढाली पाऊँ, कङ्ग्रेसको नेतृत्वमा सरकार बनाइ पाऊँ, माधव नेपाल, वामदेव गौतम, झलनाथ खनाल कुद्छन् राष्ट्रपति कहाँ, अदालत जान्छ, प्रचण्ड त्यसै गर्छ। वामपन्थी सरकार ढालेर दक्षिणपन्थी सरकार बनाएर प्रतिगमन रोक्ने, जनवाद ल्याउने, समाजवाद ल्याउने, क्रान्ति गर्ने भन्ने लफाजी गरेर उल्टा कुरा गरेर जनतालाई गुमराहमा पार्यो। तसर्थ एउटा कुरा भ्रम नपाल्नु साथीहरू, वामपन्थी एकता भन्ने त्यो वामपन्थी एकता वामपन्थी नै छैन त कुन चाहिँ वामपन्थीसँग तपाईँ एकता गर्नुहुन्छ? कम्युनिस्ट सरकार ढालेर वामपन्थी सरकार ढालेर काङ्ग्रेसको सरकार बनाइदिनेहरू वामपन्थी हुन्? काङ्ग्रेस वामपन्थी हो? पछि लाग्ने वामपन्थी हुन्छन् भने त माउ चाहिँ त झन् खाँटी वामपन्थी होला नि त। त्यस कारण यिनीहरू कुनै वामपन्थी होइनन्, कुनै भ्रम पाल्न हुँदैन। यी वामपन्थी होइनन्, यी हामपन्थी हुन्। मैले शेरबहादुरलाई त्यही भएर भनेको, हाम्रा घरका बिराला शेरबहादुरका भान्सामा देख्छु, ती खान गएका ती शेरबहादुरका भान्सामा बिराला बिराला जति त सबै उता गइराखेका। अनि मैले शेरबहादुरलाई भने, यी तिम्रो पछि चाहिँ लागेको महिनौ दिन भइसक्यो बाबा, देऊ न केही। म्याउ म्याउ गरेका छन्, पछि पछि कुदेका छन्, म्याउ म्याउ गरेका छन्, थालातिर हात लगाऊ थालैतिर हेरेका छन्, मुखतिर गाँस लगाऊ उतै हेरेका छन्, म्याउ म्याउ गरेका छन्, खान देऊ न बाबा यिनीहरूलाई केही। मैले त्यसै बेला पार्लियामेन्टबाट पनि भने, यिनलाई खान देऊ न, यी बिचराहरू हेर त हिरिक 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 यस्तो भइरहेको। त्यो हाम्रो उद्देश्य उनीहरूको जस्तो होइन। हामी एउटा विचार, एउटा उद्देश्य, एउटा गन्तव्य, समृद्ध नेपाल र सुखी नेपालीको गन्तव्य लिएर हामी अगाडि बढेका छौँ। त्यसबाट दायाँ बायाँ गर्दैनौँ। हाम्रो नीति त्यो।
अहिले केही केही प्रतिक्रियावादी शक्तिहरू एक खालको त्यत्तिकै फुरफुर गरेको जमजमाएको पनि देखिन्छ। मूल प्रतिक्रियावादी शक्ति भनेको अहिले यो पाँच दलीय गठबन्धन नै हो नेपालमा सबभन्दा हानिकारक ढङ्गले। अब यिनीहरू समयमा निर्वाचन गर्न सक्ने अवस्थामा छैन, गराउने नीतिमा पनि छैन, लोकतन्त्रसँग यिनीहरूलाई कुनै मतलब छैन। स्थानीय निकायको निर्वाचन फागुनमा गर्नुपर्ने हो, ऐन बमोजिम भन्ने, कानुन बमोजिम भन्ने हो भने फागुनमा गर्नुपर्ने हो, तर यिनीहरूले मङ्सिरमा पुर्याउने स्थिति छ। निर्वाचन आयोगले गर्नुपर्छ भनिराखेको छ, सरकार चुप्प लागेर बसेको छ, मुखमा भोटे साँचो लाएर। कहिले गर्छ निर्वाचन? निर्वाचन भन्ने बित्तिकै एमाले झल्याक्क सम्झिन्छ, थर्र काम्छ। निर्वाचन भन्यो झल्यास्स एमाले आउँछ अगाडि, थर्र काम्छ। तर बचेर जान्छन् कहाँ यिनीहरू, उम्किन्छन् कति दिनसम्म? महाभारतमा एउटा छ, भीमले भन्छ, बस जस्तै पानी मुनि गए पनि कहाँ बस्ला र दुर्योधन, पानी मुनि गए पनि दुर्योधनलाई बाँच्न दिन्न भनेर भीमले भन्छ। त्यस्तै यी पञ्चरङ्गी तत्त्वहरू, पश्चगामी तत्त्वहरू, यी पञ्चरङ्गीहरूलाई चुनावमा कुस्ती खेल्नेहरूले धोबी पाट लाउने भन्छ, गाउँघरतिर पहाडतिर पहा पछारिने भन्छ। धाँधली गरेर होइन, पवित्र जनताको पवित्र भोटबाट यिनीहरूलाई पछार्ने हो चुनावमा। जालझेल गरेर होइन, दमन गरेर होइन, सेटिङ गरेर होइन, परमादेशबाट होइन, जनताबाट। परमादेशमाथि यसको परमादेश चाहिँ जनताबाट हुनेवाला छ निर्वाचन। म साथीहरूलाई त्यस काममा दृढताका साथ लाग्न हार्दिक आग्रह गर्न चाहन्छु, आत्मविश्वासका साथ। म सम्झिन्छु मेरा पुरानो साथीहरू, कहिले कहिलेदेखिका साथीहरू,
कता कता हुनुहुन्छ भिड भएको हुनुहुन्छ,
बुढाहरू हुनुहुन्छ,
हुनुहुन्छ।
यसो हेर्छु यहाँ विष्णु प्रसाईजी अघिल्लै लाइनमा देख्छु। 27 साल फागुन 16 गते आइतबार पात्र हेर्नु होला घर। 27 साल फागुन 16 गते आइतबार बिर्ताको हाई स्कुलबाट उहाँ हामी सँगै पक्राउ परेका थियौँ। 27 साल भनेको 51 वर्ष अगाडि होला होइन, 51 वर्ष अगाडि, 51 वर्ष अगाडि सँगै उहाँ अलिक मभन्दा छुचो भएको हुनाले पुलिससँग अलिक बढी भिड्नुभयो, अलिक बढी कुट्यो पुलिसले। म अलिक त्यति छुचो नभएको हुनाले अलिक पुलिससँग पनि भिडिनँ, कुटाइ पनि कम खाएँ। उहाँ अलिक बढी नै भिड्न खोज्नु, बढी भिड्नु। मनकुमार गौतमजी यहीँ हुनुहुन्छ। उहाँ 29 साल पुसबाट गिरफ्तार हुनुभएको। उहाँ बाबाजी गुरु महाराज हुनुहुन्थ्यो, साथीहरू जेलमा हुनुहुन्थ्यो। एसपी बच्चा कैसे हो तुम, यसो टिको लगाइदिन जानुहुन्थ्यो। अनि एसपीले पनि साधु महाराज ठिकै होलान् भन्थे। साधु महाराज कामरेड चाहिँ त्यहाँ गएर सबै स्थिति बुझेर कति साथीहरू कुटाइ खाए, के भए, आयुष्मान रहो बेटा, आयुष्मान रहो, आयुष्मान रहो भनेर उहाँ चाहिँ आशीर्वाद दिँदै हिँड्नुहुन्थ्यो। पछि कुरो थाहा भएछ, थाहा भएपछि उहाँलाई पनि समातेर अनि दारी सारी समातेर उहाँले सबैलाई बेटा भन्ने त आफै पो बेटा भइरहेको ठिटो मान्छे त्यति बेलाको 20-21 वर्षको जोगी, बाल ब्रह्मचारी आदि इत्यादि के के हो उहाँका। त्यस बेला उहाँको शैली तुम भन्ने थियो, अच्छा बेटा तुम भन्ने। जे होस्, उहाँ म सम्झिरहेको छु। उहाँ 2029 साल होइन पुसमा पक्राउ पर्नु, पुसको माघमा त्यो केही दिन बसिरहेछ त्यसमा, माघमा पक्राउ पर्नु र त्यसपछि 46 साल पुस 19 गते जेलबाट बल्ल छुट्नुभयो। 29मा पक्राउ पऱ्यो, 46 सालमा पुसमा बल्ल जेलबाट छुट्नु। प्रेमप्रकाश ओलीजी यहाँ हुनुहुन्छ। प्रेमप्रकाश ओलीजी हामीहरू झापा आन्दोलनभन्दा अगाडि एउटै कमिटीमा थियौँ पार्टीको। झापा आन्दोलनभन्दा अगाडिका चर्चित सभाहरू हुने गर्थे यहाँ र छापामार शैलीका भाषणहरू हुने गर्थे। सूर्य उप्रेतीजी असाध्यै चर्चित वक्ता हो त्यस बेला। युवा सबैले त चिन्नु पनि हुन्न होला, एकपल्ट उठेर साथीहरूलाई यसो हात हल्लाइदिनु, बिर्सिनु भयो कि तै त्यो पुराना साथीहरू पनि नबिर्स्यौँ। साथीहरू, पुराना साथीहरू जो उहाँको बिर्ता बजारको 27 सालको एउटा भाषण अत्यन्त चर्चित रहेको थियो। उहाँ कडा सुरक्षा घेरा थियो, अचानक मञ्चमा फुत्त निस्किनु। अब सूर्य उप्रेतीले जोरदार तेज तर्रार भाषण गर्नुहुन्छ भनेपछि उहाँ निस्किनुभयो र उहाँले तेज तर्रार भाषण गर्नुभयो। भाषण सिद्धिएपछि यसो पछाडितिर लागे जस्तो भयो थियो, सूर्य उप्रेती छैन फेरि। त्यस तरिकाका छापामार शैलीका 2029 साल जेठमा उहाँको घरमै म बास बसेका थिएँ। राति घर पुलिसले घेर्यो, अब म पनि गएर बसिया हुनाले घेर्या हो कि अर्कोकै हो, घेर्यो। बिहान उहाँलाई समातेर लान खोज्यो। घैलाडुबाबाट अलिक ओरतिर ल्याएपछि मैले साथीहरू पठाएँ, सूर्यजीलाई फिर्ता लिएर आऊ भनेर साथीहरूले प्रहरीलाई सम्झाइ बुझाइ गरेर पठाइदिनु भयो र फिर्ता ल्याउनु। जयप्रसाद उप्रेती भन्ने साथी हुनुहुन्थ्यो, उहाँलाई चारपानेभन्दा अलिकति अगाडि अहिले मेयर ध्रुव शिवाकोटीको माछा पोखरीको छेउछाउतिर हो क्या, माछा पोखरीको पनि प्रचार गरिदिएको नि मैले। कहिले कहिले पोखरी रित्याउने गरी माछा खाइन्छ, गएर गरिदिनु त पऱ्यो नि। खैर त्यहाँसम्म गिरफ्तार गरेर लगिसकेको थियो। फेरि साथीहरू पठाएको प्रहरीले छोडेन। त्यसपछि म आफै गएँ, आफै गएर ल हाम्रो साथीलाई समाउने ओर्ने होइन, यो ठाउँमा समाउन मिल्दैन, यहाँ प्रहरीले समाउने ओर्ने ठाउँ होइन यो, फर्केर जाऊ भनेर फर्काएर पठाइयो। अनि हामीले फिर्ता लिएर गयौँ। थुप्रो साथीहरू यहाँ हरिचरण शिवाकोटी देखिरहेको छन्, कता?
प्रतिष्ठानमा।
ए अँ, उता प्रतिष्ठानमा हुनुहुन्छ मङ्गलबारतिर। उहाँ एकदमै व्यस्त हुनुहुन्छ र सक्रिय हुनुहुन्छ अहिले पनि, तपाईँहरूलाई थाहै छ। उहाँ र म 25 सालदेखि, मैले उहाँलाई 25 सालदेखि राम्ररी चिन्छु, किनभने सुस्ता महेशपुर सम्बन्धी आन्दोलनमा हामी सँगै लागेका थियौँ। उहाँ पनि अलिकति मभन्दा अलिक छुचै हो, अलिक बढी अगाडि जानुभयो, उहाँको टाउकामा अलिकति लाठी लागिहाल्यो रहेछ। मलाई चाहिँ लागेको थिएन त्यो दिन पनि। म चाहिँ गिरफ्तार परेँ, उहाँ चाहिँ हस्पिटल जानुभयो। एकछिनपछि हामीलाई छोड्यो अनि उहाँलाई हेर्न गएको, खास धेरै चोट चाहिँ लागेको रहेछ, तर पनि पट्टी बाँधेर आराम गरिराख्नु भएको रहेछ। पछि हामीले छुट्याएर ल्यायौँ उहाँलाई पनि। पुरानो आन्दोलनको लामो इतिहास छ। जहाँ देशमा केही पनि हुँदैन थियो त्यस बेला ठिटाहरूको, अब अहिले त ठिटा भन्दाखेरि अचम्म लाग्छ, त्यस बेला यहाँका ठिटाहरू चाहिँ देशभरिमा चर्का ठिटाहरू थिए, जसले देशमा कहीँ पनि नभएको आन्दोलन गर्थे। देशभरिमा कहीँ नभएको आन्दोलन कहीँ पनि हुँदैन थियो। त्यस बेला 6 महिना वर्ष दिनमा एउटा पर्चा फ्याँक्ने काम पनि हुँदैन थियो देशमा कुनै पार्टीबाट। कुनै पार्टी यत्रो पार्टी कसैको भए त सबैले नगरा बजाइहाल्थे होला, कसैको थिएन। हामीले 34 वर्षका उमेर 34 भएको हुनाले मोहनचन्द्र अधिकारीलाई अलिकति पाको मान्छे हामीसँग चाहिन्छ भनेर 34 वर्षकालाई खोजेर थमाएर राखे। हाम्रा मुख्य नेता रामनाथ दाहाल, उहाँको उमेर 32 वर्षको थियो र 32 वर्षका भनेका हाम्रा चाहिँ धेरै सिनियर पुराना पाका मान्छेभित्र पर्थे। त्यो खालको स्थिति थियो। जे होस्, यो भूमि शहीद भूमि हो, यो भूमि चेतनाको भूमि हो, यो भूमि सङ्घर्षको भूमि हो, यो भूमि बलिदानको भूमि हो, यो भूमि परिवर्तनका लागि सङ्घर्ष गर्ने एउटा चेतनाको ज्योति जस्तो, दियो जस्तो भूमि हो। त्यस भूमिले त्यस ठाउँबाट आजको यो ठाउँ, हाम्रै यहीँबाट फलाएको आन्दोलन, यहीँबाट हामीले सुरु गरेको आन्दोलन, यहीँबाट फुकेको बिगुल, त्यो आज देशव्यापी मात्रै होइन, मैले भन्ने गरेको छु, जहाँ नेपालव्यापी मात्रै होइन हाम्रो पार्टी, जहाँ नेपाली त्यहाँ एमाले, जहाँ नेपाली छन् त्यहाँ एमाले छ। दुनियाँको जुनसुकै कुनामा नेपाली पुगेका ठाउँमा एमाले छ। नेकपा एमाले हुम्लामा पुगोस् कि झापामा पुगोस्, ताप्लेजुङमा पुगोस् कि कञ्चनपुरमा पुगोस् अथवा दार्चुलामा पुगोस् कि पाथरमा पुगोस्, जहाँ पुगे पनि जुनसुकै पेसामा जहाँसुकै पनि समाजको जुनसुकै अङ्गमा पनि नेकपा एमाले पुगेको छ र एउटा विश्वास भरोसाको केन्द्रको रूपमा पुगेको छ। यस पार्टीलाई अझ सुदृढ बनाएर सफलतामा पुर्याउने र यस देशलाई साँच्चैको एउटा समृद्ध देश बनाउने र यस देशका जनताका अनुहारमा खुसी ल्याउने, सुखी जनता बनाउने अभिभारा यस पार्टीको कानमा छ। अरू क्षुद्र काम, खुद्रा काम, क्षुद्र व्यवहार त्यस्ताबाट यो केही हुँदैन। हामी फराकिलो मनका साथ अगाडि बढ्दैछौँ। मैले साथीहरूलाई भन्नुपर्छ, अनेरा सोबिउले आफ्नो सचिवालयको बैठक बिर्तामोडमै गर्दैछ। देशभरिका विद्यार्थी आएका छन्। आज बिहान 11 बजेतिर उद्घाटन कार्यक्रम थियो, उहाँहरू पर्खिरहनु भएको छ उद्घाटनका लागि। अघि मैले उहाँहरूलाई भने
उद्घाटन बाँकी छ, अरू सुरु
बत्ती बालेर उद्घाटन गर्ने होइन भनेर सोधेँ, हो भन्नुभयो। त्यसो भए साँझ परेपछि नै आउँछु। अब बत्ती बालेरै उद्घाटन गर्नु परेपछि साँझै परेपछि आउला नि त भने, त्योभन्दा अगाडि त पुग्ने सम्भावनै छैन। त्यसो भएर अब चाहिँ साँझ पनि ढल्किन लाग्यो, त्यसकारण त्यता पनि जानुपर्ने छ। र म साथीहरूसँग भेट हुँदा मेरा आफन्तजनहरू, मेरा प्रिय कमरेडहरू, मेरा साथी सहेलीहरू मसँग सँगै फुटबल खेल्ने, सँगै आन्दोलन गर्न सिक्दै पनि गइयो, आन्दोलन सिकियो पनि, गरियो पनि, धेरैपल्ट गिरफ्तार भइयो, धेरैपल्ट थुनामा गइयो। यी सबै क्रमहरूबाट गुज्रिएर आउँदा सँगै जुझेका, लडेका, भिडेका साथीहरू पनि यहाँ हुनुहुन्छ। त्यहाँदेखि नयाँ पिँढीसम्म अघि भर्खर मलाई मेरो देश राम्रो लाग्छ भन्ने युवा गायकदेखि ससाना भाइ बहिनीहरू, नानीहरूसम्म एउटा नयाँ उत्साहका साथ हामी अगाडि बढेका छौँ। म यति बेला सबै झापाली दिदीबहिनी दाजुभाइहरूलाई शुभकामना भन्न चाहन्छु, सबैलाई धन्यवाद भन्न चाहन्छु र हामी सबैलाई अभिनन्दन गर्नुभएकोमा, बधाई शुभकामना दिनुभएकोमा धन्यवाद भन्न चाहन्छु र मलाई पनि अभिनन्दन गर्नुभएकोमा धन्यवाद भन्न चाहन्छु। यो तपाईँहरूले अभिनन्दन पत्र यत्रो बनाउनु भएको छ, यसका लागि चाहिँ नि गाडीमा त अट्दैन, प्लेनमा पनि गाह्रो पर्छ, त्यसलाई यहीँ जिल्ला कार्यालयमै राखिदिनु भए राम्रो हुन्छ।
ल्याइदिने
सबै साथीहरूलाई धेरै धेरै शुभकामना साथ आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धेरै धेरै धन्यवाद साथीहरूलाई।